सबैलाई जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? हुन्छ, प्रभुलाई महिमा भएको होस् अनि उहाँलाई हामी एकचोटि ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आज यदि उहाँको प्रेम र उहाँको अनुग्रह र उहाँको दया यदि तपाईँ र मेरो जीवनमा नभएको भए आज यसरी तपाईँहरूको सामुने यसरी हामी परिवार एकजुट हुन सक्दैनथ्यौँ। तर यस्तै परिस्थितिमा हामी दाउदले भन्दछ, जस्तै परिस्थितिमा गए तापनि परमप्रभु परमेश्वर चाहिँ ममा हुनुहुन्छ। हालेलुया। अनि त्यही सन्दर्भमा मैले केही कुरोहरू तपाईँहरूको माझमा ल्याएको थिएँ। यतिखेर जब तपाईँ र मैले जब मोबाइल एप्सहरू अथवा जे कुरा तपाईँले जे चलाउनुहुन्छ त्यहाँ तपाईँले एउटै कुरोहरू पाउनुहुन्छ, भाइरसको कुराहरू पाइराख्नुहुन्छ। तर आज म तपाईँलाई ती भाइरसको कुरा त म भन्न गइरहेको छुइनँ। तर आज संसार चाहिँ यतिखेर डरमा के भइरहेको छ, गुज्रिरहेको छ। आज नेपालमा मात्र होइन, अमेरिकामा मात्रै होइन, चाइनामा मात्रै, सारा संसारभरि आज चाइना यो जुन भाइरस चाहिँ चाइनादेखि जुन स्टार्ट भएको थियो आज संसारभरि त्यसले फैलिरहेको छ। अनि मानिसले यतिखेर सोचिरहेको छ भविष्य के होला, आमा बाउले सोच्दै होला नानीहरूको भविष्य के होला, होइन? अब प्यारेन्टहरूले सोच्दै होला अब घरको कसरी तिर्नुपर्ने, खानेकुरोको स्टकहरू भइसकेको छ, कति कुरोहरू आज तपाईँ मार्केटमा जानुहुन्थ्यो भने पहिले प्रशस्त पाउनुहुन्थ्यो नि, अहिले मार्केटमा धेरै कुरोहरू आउट अफ स्टक भएको तपाईँहरू पाउनुहुन्छ। अब यसले चाहिँ तपाईँ र मलाई के जनाउँछ भने चाहिँ अन्तको दिन चाहिँ नजिक छ प्रिय, अन्तको दिन नजिक छ। यशायाह 60:1 भन्छ, उठ प्रकाशमान हुनु, प्रकाशमान हो, होइन? अब तपाईँ र म चाहिँ उठ्ने समय आएको छ। तर त्यो विषयमा म तपाईँहरूलाई बोल्न गइरहेको छुइनँ। तर आज तपाईँ र म पिसफुल्ली लाइफ अथवा शान्तिको जीवन चाहिँ कसरी यो डरको अवस्थामा पनि, अभावको अवस्थामा पनि, अनि त्रासित भएको अवस्थामा पनि तपाईँ र म कसरी बाँच्ने भन्ने कुरामा म तपाईँहरूलाई केही पदहरूद्वारा म तपाईँहरूलाई बोल्न चाहन्छु। अनि हामी सोच्छौँ, एउटा गरिब मानिसले सोच्छ होला साइकल हुने, ल सपोज ल पैताला हिँड्ने मान्छे, हामी नेपालमा त्यस्तै थियौँ, हाम्रो त्यो औकात थिएन साइकल धेरै जस्तो कुदाउने, बाइकहरू त्यो औकात थिएन। तर पनि एउटा गरिब मान्छे हिँड्ने मान्छेले सोच्छ होला, यो साइकल कुदाउने मान्छे जब देख्छ, मैले अघि यो सोचिरहेको थिएँ, उहाँले भर्खर मलाई यो प्रकाश दिनुभयो, एउटा मानिस वाकिङ गर्ने मान्छेले साइकल कुदाइरहेको देख्दाखेरि सोच्छ होला यो मान्छे कति शान्तिमा, म आज मेरो टपिक चाहिँ शान्ति छ, पिसफुल, कति शान्तिमा होला, कति सुखमा होला भनेर सोच्छ। अनि जब साइकल कुदाउनेले पनि गइरहेको हुन्छ, गइरहेको यात्रा गर्दाखेरि अनि उसले मोटर बाइक कुदाएको देख्छ होला, होइन? अनि वाह यो व्यक्ति त कति पिसफुली उसको बाइक रहेछ, कति रमाइलो भनेर सोचिरहेको हुन्छ। अनि जब बाइक कुदाउनेले पनि गाडी कुदाउने अवस्थामा उसले गाडी मान्छेले कुदाएको देख्छ, वाह यो मान्छे चाहिँ खतरा रहेछ, यो मान्छेको त गाडी रहेछ, कति शान्तिमा छ होला भनेर उसले सोच्छ। अनि जब गाडी कुदाउनेले कुदाइरहँदा वाह एरोप्लेन, होइन, जेट, आफ्नै प्राइभेट जेटहरू देख्दा यो मान्छे चाहिँ संसारको धनी रहेछ भनेर देख्छ। मैले यसबाट भन्नु खोजेको चाहिँ मान्छे संसारको कुनै कुराले पनि सन्तुष्ट हुँदैन। हालेलुया। सोच्छ होला साइकल मान्छेले अघि भने नि बाइक, बाइकको गाडी, गाडीदेखि एरोप्लेन, संसारलाई मानिसले सोच्छ होला। मैले कतिपय हामी सोच्छौँ सेलफोनले आज ममा भयो भने म सन्तुष्ट हुन्छु, हरेक कुरा मैले राम्रो लग्जरियस कारहरू मैले कुदाने म सन्तुष्ट लाइफ, मेरो पिसफुल लाइफ हुन्छ होला। तर वास्तविकमा म एउटा कुरो तपाईँलाई भन्दछु, संसारको जे कुरा पनि तपाईँले हासिल गरे तापनि यदि तपाईँमा परमेश्वरको शान्ति, येशू ख्रीष्टले गर्नुभएको बलिदानमा तपाईँले मैले विश्वास गरेर उहाँको शान्ति चाहिँ तपाईँले मैले रिसिभ गरेको छैन भने चाहिँ संसारमा तपाईँले जे कुरा पनि हासिल गर्नु त्यो व्यर्थै छ। हालेलुया। तपाईँ र म चाहिँ धन्यको हौँ। आज संसारको सबै कुरा मानिसले पाए तापनि कति बिलियनरहरूले, मिलियनरहरूले आज संसार त्यस्तो पैसा त कमाएको छ, तर उनीहरूको मनमा शान्ति छैन। तर एउटा खुसीको कुरो तपाईँ र म त्यो प्रशस्त नभए तापनि हामीमा कुनै कुराको अभाव छैन, तर पनि त्यो ठाउँमा पनि तपाईँ र म धन्यवादी भएर प्रभु येशूलाई उहाँको शान्तिलाई ग्रहण गर्छ भने त्यही कुरामा हामी स्वस्थ साथ अनि हामी आनन्दको साथ जिइरहेको हुन्छौँ। हालेलुया।
अनि आज हामीले जहिले पनि भजन सङ्ग्रह हामी पाउँछौँ 34:8मा, when you trust the God, God give peace. जब परमप्रभुमा तपाईँ र म भरोसा गर्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई शान्ति दिनुहुन्छ। अहिले यो डरको अवस्थामा तपाईँ र म डराउनु भन्दा पनि, यो त्रासित, यो यस्तो महामारीको समयमा तपाईँ र म डराएर बस्नुभन्दा पनि परमेश्वरले गर्नुभएको आफ्नो पुत्रलाई पठाएर तपाईँ र मेरो पापको निम्ति मर्नुभएको क्रुसलाई बलिदानलाई जब तपाईँ र म सोच्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा डर हराएर जान्छ। हालेलुया। यदि तपाईँ र म यो सङ्कट महामारीको समयमा हरेक विभिन्न कुरोहरू सोच्छौँ भनेपछि उहाँको शान्तिलाई तपाईँ र मैले भुलि पठाएको हुन्छौँ। यदि तपाईँ र उहाँले गर्नुभएको प्रेमलाई सम्झिराख्छौँ, सम्झिराख्छौँ, सम्झिराख्छौँ भनेपछि तपाईँ र म आत्मामा पिस फिल गर्छौँ। आमेन। यदि तपाईँ आत्मामा शान्ति भएको महसुस गर्न चाहनुहुन्छ भने, यदि तपाईँ आत्मामा सुरक्षित भएको महसुस गर्न तपाईँ चाहनुहुन्छ भनेपछि उहाँको प्रेमलाई सम्झिनुपर्छ प्रिय। अनि कसको प्रेम? येशूको प्रेमलाई तपाईँ र मैले सम्झिनुपर्छ। अनि यशैया 26:3मा पनि यसो भनिन्छ, जसको मनमा तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। हालेलुया। के अरे? जसको मन तपाईँमा अडिएको छ। यदि तपाईँ र मेरो मन, यदि तपाईँ र मेरो सोच येशू ख्रीष्टमा चाहिँ अडिएको, यदि येशू ख्रीष्टमा तपाईँ र मैले विश्वास गरेको छ भने चाहिँ उहाँले तपाईँ र मलाई उहाँको शान्तिमा के गर्नुहुन्छ अरे? राख्नुहुन्छ। भन्नुहोस् त, के गर्नुहुन्छ अरे? राख्नुहुन्छ। किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। यसैले भन्दछ, यदि तपाईँ र म भरोसा, यदि तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्छौँ भने चाहिँ उहाँको शान्ति तपाईँ र मलाई दिनुहुने रहेछ। आमेन। अनि one of the best blessing, see, one of the परमेश्वरले तपाईँ र मलाई एउटा ब्लेसिङ भनेको के हो? गिफ्ट, आशिष, एउटा शान्तिमा जिउनुको निम्ति उहाँले तपाईँलाई दिनुभयो। ल, अनि धेरै मानिसहरू चाहिँ यतिखेर केमा जिरहेको छ? डरमा जिरहेको छ प्रिय। यदि यहाँ सुन्नुहोस् है एउटा मिठो कुरा, यदि तपाईँ डरमा जिराख्नु भएको छ भने, मैले फेसबुकमा पनि लेखेको छु, परमेश्वरको प्रेमलाई तपाईँले बुझ्नु भएको छैन। अथवा एउटा कुरा मिठो कुरा भनौँ, यदि तपाईँले डरमा तपाईँ जिराख्नु भएको छ भने परमप्रभुसी मेरो निम्ति मर्नु नभएको, परमप्रभुमा तपाईँले भरोसा नगर्नु भएको, अथवा परमप्रभुमा तपाईँले विश्वास नगर्नु भएको, अनि यदि तपाईँले डरमा जिउँदै हुनुहुन्छ भने चाहिँ परमप्रभु मेरो पक्षमा हुनुहुन्न, God will not work, उहाँले काम गर्नुभएको छैन। तर यहाँ यस्तो महामारीको समयमा गड उहाँको मिराकल लुकिरहेको छ, अनि त्यसलाई हामी प्रतीक्षा गरौँ। हालेलुया। अनि the piece, आज शान्ति चाहिँ तपाईँ र मेरो जीवनमा छैन भनेपछि हामीले परमप्रभुले राख्नुभएको आशिषलाई हामी के गर्न सक्छौँ? पाउन सक्दैनौँ। यदि तपाईँमा डर छ भने, यदि तपाईँमा चिन्ता छ भने, यदि तपाईँमा फिक्री छ भने चाहिँ तपाईँले परमेश्वरले जुन आशिष तपाईँ र मलाई राखिदिनु भएको थियो, जब हामी व्यवस्थाको किताबमा जब हामी पाउँछौँ भने अब्राहमलाई जुन आशिष राखिदिएको थियो, अब्राहमलाई जुन देश, जुन सबै आशिषहरू त्यहाँ 20 भन्दा धेरै आशिषहरू अब्राहमलाई परमेश्वरले दिनुभएको थियो। यदि त्यो आशिषलाई तपाईँ र म पाउन चाहन्छु भने चाहिँ तपाईँ र मेरो आत्मा र तपाईँ र मेरो मन चाहिँ के हुनु परेको हुन्छ? शान्ति हुनुहुन्छ। अनि एउटा कुरो जब मैले रिसर्च गर्दै थिएँ, संसारमा अमेरिकामा जसो प्राय धेरै जसो मानिस आज मरेको बिरामले होइन, मैले भन्दै थिएँ बिरामले होइन, एक्सिडेन्टले पनि होइन, रोग बिरामले, क्यान्सरले होइन, त्यो मान्छे लोन्ली भएर, के अरे लोन्ली त्यतिखेर हुन्छ, एक्लोपन त्यतिखेर हुन्छ जसको मनमा, जसको हृदयमा, जसको सोचमा, उसको हृदयमा, सोचमा, मनमा शान्ति नभयो भने त्यो मान्छे के हुन्छ? एक्लो महसुस गर्नुहुन्छ। अनि जब एक्लो महसुस हुन्छ, ऊ डिप्रेस हुन्छ। अनि डिप्रेस भएपछि उसले आफूलाई हत्या गर्नु केही जस्तो लाग्दैन। त्यही कारणले गर्दा प्रियहरू, त्यतिखेर यो म तपाईँलाई यो इन्करेज गर्नेछु, त यो समयमा चाहिँ तपाईँले मेरो मनलाई उहाँको शान्ति हामीले सोच्नुपर्छ। यो यतिखेर तपाईँ र मेरो आत्मामा उहाँको शान्ति राख्नुपर्ने हुन्छ। हालेलुया। अनि यदि तपाईँ र मेरो हृदयमा, यदि तपाईँ र मेरो आत्मामा शान्ति छैन भनेपछि, यहाँ सुन्नुहोस् है मिठो कुरा, यदि तपाईँ र मेरो हृदयमा आत्मामा शान्ति छैन भने तपाईँ चर्च जतिसुकै जानुहोस् होइन, तपाईँ मण्डली आत्मिक अरूले देख्छ होला म मण्डली छुट्टाएको छुइनँ, म घरेलु सङ्गति छुट्टाएको छुइनँ, मैले परमेश्वरले भनेको बमोजिम मैले 10 मासहरू दिएको छु, मैले परमेश्वरले भने बमोजिम मैले भेटीहरू दिएको छु, परमेश्वरले बाइबलले भनेअनुसार मैले उपवासहरू बसेको छु, अरूको निम्ति प्रार्थना गरेको छु। तर यी सबै कुरा तपाईँको जीवनमा भए तापनि तर यदि तपाईँको हृदयमा मनमा शान्ति बोकेर हिँड्नु भएको छैन भने यी सबै कुरा के अरे व्यर्थै हो। बुझ्नुभयो? तपाईँले सोच्नुहुन्छ होला म त परमेश्वरको 10 मास दिइरहेको छु त, सोच्नुहुन्छ होला मैले पास्टरको सबै कुरा आदर गरिरहेको छु त। त्यो कुरा तपाईँ राम्रो नगर्नु भनेको होइन, भेटी दिनुहोस्, 10 मास दिनुहोस्, त्यो तपाईँकोमा परमेश्वरले रिवार्ड छ त्यसको लागि। तर पनि तपाईँले विलिङले शान्तिपूर्वक तपाईँले यी कुराहरू गर्नुभएको छैन भने, ओ म मण्डली जान्छु, पास्टरले मलाई के भन्छ होला, भोलि म मण्डली आएन भने पास्टरले फल्ना किसन भाइ किन आएन होला, फल्ना रिता किन आएन होला भनेर भन्छ भनेर यदि जान्छु भनेपछि त्यो व्यर्थ हो प्रियहरू। सोच्नुपर्छ। र परमेश्वरले येशू ख्रिस्टलाई तपाईँ र मेरो पापको निम्ति, तपाईँ र एउटा कुरा म भनौँ, येशू ख्रिस्ट तपाईँ र मेरो पापको निम्ति मात्रै मर्नु भएन है। उहाँ तपाईँ र मेरो गरिबीको निम्ति मर्नुभयो, उहाँ तपाईँ र मेरो अशान्तिको निम्ति मर्नुभयो, उहाँ तपाईँ र मेरो निम्ति पापको निम्ति मर्नुभयो, उहाँ तपाईँ र मेरो निम्ति अशान्तिको निम्ति मर्नुभयो। उहाँ चाहनुहुन्छ, यूहन्ना 10:10 के छ, चोर त चोर्न र मार्न र नाश गर्ने, तर म त तिमीलाई प्रशस्त मात्राको जीवन दिउन आएँ। त्यो भनेको के हो? हामी सेटिस्फाई लाइफ जिउन पर्छ। अनि सेटिस्फाई लाइफ चाहिँ यतिखेर तपाईँ र म जिउँछु जब तपाईँ र मेरो हृदयमा, जब तपाईँ र मेरो सोचमा, जब तपाईँ र मेरो आत्मापछि येशूको शान्ति हुन्छ। हालेलुया। यदि तपाईँ र मेरो जीवनमा येशूको शान्ति छैन भनेपछि हामी प्रशस्तताको जीवन जिउन सक्दैनौँ। जुन परमेश्वरले तपाईँ र मलाई योजनामा यस पृथ्वीमा पठाउनु भएको छ, जुन परमेश्वरको इच्छामा उहाँको योजनामा तपाईँ र मलाई यस पृथ्वीमा पठाउनु भएको छ, त्यो डिजायरलाई, त्यो उहाँले गर्नुभएको बोलावटलाई चाहिँ तपाईँ र मैले पुरा गर्न सक्दैनौँ। तर यतिखेर सक्छौँ जब तपाईँ र म उहाँ येशूको शान्तिलाई लिएर हिँड्छौँ। एउटा कुरा सोचौँ न त, यदि ल एउटा केटा वा केटी विवाह नगरेको, उसले सोच्छ होला यदि मैले बोयफ्रेन्ड बनाएँ भने म शान्तिमा जिउँछु। अनि जब केटाले पनि सोच्छ होला यदि मैले गर्लफ्रेन्ड बनाएँ भने म शान्तिमा जिउँछु। अनि सोच्छ होला जब उनीहरूले म्यारिड गर्छ अब हाम्रो जिन्दगी राम्रो हुन्छ होला। तर उनीहरूले पनि सोच्छ अँ त्यतिमै काफी छैन। अनि फेरि उनीहरूले सोच्छ होला हाम्रो बालबच्चा भयो भने शान्तिमा हामी जिउँछौँ। तर वास्तविकमा अघि नै मैले भने संसारको कुराले, नानीहरूले, बुबा आमाले, हस्बेन्ड वाइफले, कसैले हो उनीहरूले के छिनको लागि शान्ति आज हामीलाई सान्त्वना दिन सक्छ, तर ख्रिस्टले जस्तो सदाकालको निम्ति शान्ति चाहिँ केवल प्रभु येशूले मात्रै दिनुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँ भन्छ if your मिड्स, यहाँ यसो मैले लेखेको छु, if your mind is peace you victory any circumstance. यदि तपाईँ र मेरो सोच, यदि तपाईँ र मेरो विचारमा शान्ति छ भने जस्तै परिस्थिति, अहिले जुन परिस्थिति तपाईँ र म महामारीको समयमा पनि यदि तपाईँ र म डरायो भनेपछि के डरले त्यो परिस्थितिलाई हटाउँछ? भन्नुहोस् त, के डरले तपाईँले यो महामारीलाई हटाउन सक्नुहुन्छ? त्यसो भन्दा यदि हटाउन सक्दैन त सारा संसार डरमा छ भने त किन नहटेको होला? तर प्रिय एउटा कुरो मैले भन्दछु, यदि तपाईँ जति चिन्ता गर्नुहुन्छ नि त्यति नै छिटो तपाईँ चाहिँ चिन्तामा पुग्नुहुन्छ अरे। तपाईँ जति धेरै फिक्री गर्नुहुन्छ, जति धेरै तपाईँ सोच्नुहुन्छ, त्यति धेरै तपाईँको आयु चाहिँ के हुन्छ अरे? घट्छ। तर यदि तपाईँ परमेश्वरले मलाई सेटिस्फाई लाइफ दिएर पठाउनु भएको छ, ओर सेटिस्फाई भनेको के हो?
फुलफिल।
बलिदान।
सेटिस्फाई। एकछिन है, सोध्छु। फुलफिल भन्दैन हौ।
फुलफिल होइन, सेटिस्फाई भनेको एउटा भरिपूर्ण अथवा
बलिदान एकअर्काको निम्ति।
हो, त्यस्तै हो।
त्यस आज यदि आज हामी परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ सेटिस्फाई लाइफ जिउनुको निम्ति चाहिँ उहाँले भन्नु। अनि अघि यो मैले भन्दै थिएँ, यदि एउटा कुरा भनौँ, यदि तपाईँ जीवनमा सक्सेस हुन चाहनुहुन्छ भने, यहाँ सुन्नुहोस् है, सक्सेस भनेको यदि तपाईँ तपाईँको लक्ष्यमा अथवा यदि तपाईँ परमेश्वरको बनाएको उहाँको गन्तव्यमा, त्यो डेस्टिनीमा तपाईँ पुग्न चाहनुहुन्छ भनेपछि तपाईँले मनमा सन्तुष्ट, तपाईँको मनमा पिस बोकेर हिँड्नुपर्ने हुन्छ।
सन्तुष्ट।
If you want to success in your life, fulfill your desire, you have to live in peace. यदि तपाईँ आफ्नो गोललाई, यहाँ सुन्नुहोस् है, तपाईँले अब म सोच्नुहुन्छ होला, अब जवानहरूले यहाँ सुन्नु, यदि तपाईँले म अब सिक्स प्याक बनाउन चाहन्छु, यदि म यो कुरोहरू बनाउन चाहन्छु, जिम त जानुभयो, तर तपाईँ रात दिन तपाईँ सोच्नुहुन्छ भने तपाईँको भविष्यमा तपाईँ पुग्न सक्नुहुन्न। यदि तपाईँको भविष्यमा तपाईँ फुलफिल हुन चाहनुहुन्छ भने चाहिँ येशू ख्रीष्टले गर्नुभएको शान्तिलाई तपाईँले मैले सोच्नु पर्ने हुन्छ। हालेलुया।
हालेलुया।
अनि God want to enjoy your life with peaceful life. अनि परमप्रभु परमेश्वर पनि यही चाहनुहुन्छ, तिमीहरू चाहिँ येशूको शान्तिमा सन्तुष्ट हौ। अनि जोशुआ 1:9 भन्छ, म तिमीलाई आज्ञा गरेको छुइनँ, बलियो र साहसी हौ, नडराऊ, निराश नहौ, किनभने परमप्रभु तिम्रो परमेश्वर तिमीहरूसँग हुनुहुन्छ। हालेलुया। आज हामी सन्तुष्ट शान्ति हुनुपर्दछ, किनभने संसारलाई सृष्टि गर्नुहुने, संसारलाई आफ्नो मुखबाट बनाउनु हुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, अथवा तपाईँ र मेरो छेउमा बस्नुहुन्छ, अथवा परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने जस्तै परिस्थितिमा आए तापनि तपाईँ र म डराउनुहुन्न, किनभने उहाँको शान्ति तपाईँ र मेरो जीवनमा राख्नुपर्ने हुन्छ। अनि गलातीको किताबमा हामी पाउँदछौँ पवित्र आत्माको फल के हो भन्दाखेरि लभ, अनि आनन्द, र तिनमा के छ? पिस। पवित्र आत्माको फल पनि शान्ति पनि हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 14:27 यसो लेखेको छ, शान्ति म तिमीहरूसँग छोड्नेछु। हालेलुया। येशूले तपाईँ र मलाई के छोड्नु भएको छ? शान्ति छोड्नु भएको छ। त्यस कारणले ओ परिस्थिति हामीलाई आउँदैन होइन, आउँछ। दुःख हामी आउँदैन होइन, आउँछ। रोग बिमार हाम्रो जीवन हुँदैन, हुन्छ। तर पनि त्यस्तो अवस्थामा पनि यदि तपाईँ र म येशू ख्रीष्टले छोडेको शान्तिमा विश्वास गर्छ भने उहाँले आफ्नो शान्ति तिमीहरूलाई दिनुहुनेछ र संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया। प्रभु येशूले तपाईँ र मलाई उत्साह गरिदिनुहुन्छ। उहाँले चाहिँ नि प्रिय, संसारले हुनसक्छ होला, हामीलाई पैसा रुपियाँ चाहिएको होला, फाइनेन्सियल चाहिएको होला, उहाँलाई केही क्षण दिनु सक्छ होला, तर सधैँभरि तपाईँलाई दिन्छ र? यहाँ सोध्दैछु, तपाईँलाई पैसा रुपियाँ चाहिएको छ अथवा कसै तपाईँको आफन्तले अथवा कसै तपाईँको छिमेकीले तपाईँलाई केही रुपियाँहरू दिला केही क्षणको लागि, सधैँभरि तपाईँलाई दिनु सक्छ? दिँदैन। तर प्रभु येशूले चाहिँ तपाईँ र मलाई सदाको निम्ति उहाँले दिनुहुन्छ। आमेन, आमेन। त्यो फरक छ। अनि तिमीहरूको हृदय अनि हाम्रो हृदय चाहिँ व्याकुल नहोस्, न त तिमीहरू भयभीत पनि नहो। आज हामी डराउनु पर्दैन, भयभीत तर्सिनु पर्दैन, किनभने उहाँको शान्ति तपाईँ र मलाई येशूले छोडिसक्नु भएको छ। आमेन। अनि peace I leave with you, my peace I give to you, not as the world. संसारले दियो जस्तो चाहिँ म तिमीहरूलाई दिँदिनँ। अनि दाउदले के भन्छ? अघि मैले मिठो लागेको दाउद यसो भन्छ, भजन सङ्ग्रह 23:4 यसो हुनुहुन्छ, मृत्युको अन्धकारको घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। यदि येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ भने, यदि शान्तिदाता येशू चाहिँ को हुनुहुन्छ? शान्तिदाता। कसरी भन्दा येशू ख्रीष्ट नि क्रुसमा उहाँ मृत्युसम्म उहाँले आफ्नो शान्तिलाई छोडिराख्नु, कहिले पनि उहाँले जीवनबाट छोड्नु भएन। उहाँ आज्ञाकारिता भएर त्यसले के जनाउँछ भन्दा उहाँ शान्तिमा, उहाँ शान्ति स्वभावको हुनुहुन्थ्यो। उहाँ महापुजारीहरूले अथवा त्यहाँ के भन्छ अरू पुजारीहरूले उहाँलाई कति प्रश्न गर्थ्यो, हामीलाई कति प्रश्न गर्दा हामीलाई रिस उठ्थ्यो होला, तर येशू ख्रीष्ट चाहिँ शान्तिमा, जो मान्छे पिस छ नि ऊ मान्छेले के बोल्छ अरे? कम्ती बोल्छ। सुन्दै हुनुहुन्छ? जो मान्छे जसको हृदयमा आत्मामा शान्ति छ त्यो मान्छे कम्ती बोल्दछ। अनि दाउदले भन्छ, किनकि मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरेले मलाई सान्त्वना दिन्छ। हालेलुया। कसको? येशू ख्रीष्टको लट्ठी चाहिँ के हो? परमेश्वरको वचन हो। हालेलुया। यदि परमेश्वरको वचनले तपाईँ र मलाई शान्तिमा जियो भन्छ भने तपाईँ र म उहाँको वचनले जे भन्छ सो भन्छ, त्यो गर्नुपर्छ। हालेलुया। अनि यदि उहाँको वचनले नडराऊ, शान्तिमा बस, म यस तिमीहरूको शान्ति म तिमीहरूलाई छोडिराख्छु भने चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? रिसिभ गर्नु पर्यो। हालेलुया। तपाईँ र मेरोमा भर पर्छ। यदि तपाईँ र मैले डरलाई रिसिभ गर्ने कि यदि तपाईँ र मैले येशूको शान्तिलाई रिसिभ गर्ने। म यो तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ र मैले चाहिँ येशूको शान्तिलाई रिसिभ गर्नुहुन्छ। अनि एउटा कुरा पहिलो पत्रुस 5:7 पनि यसो भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदे। हालेलुया। यो महामारीको सबै सङ्कटहरू, यो महामारीको सबै दुःख कष्टहरू, अभावहरू येशूलाई तपाईँ र मैले सुम्पिदिनुपर्छ। अनि उहाँले के भन्नुहुन्छ? उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया, हालेलुया। यदि हामी दुःख मानेर हामीले यो सङ्घर्षलाई हामी पार गर्न सक्दैनौँ। यदि तपाईँ र म शान्तिमा रह्यो भने यो जस्तै समस्यालाई पनि, जस्तै परिस्थितिलाई पनि यदि तपाईँले येशूको हातमा सुम्पिदिनुहुन्छ नि, कतिपय हामी यस्तो सोच्छौँ, यो दुःख मेरो, यो समस्या मेरो, यो कुरो सबै नराम्रो कुरोलाई हामी बोकी पठाउँदछौँ अनि हामी आफै भारी बोकेर जान्छौँ। यदि हामी आफै भारी बोकेर जान्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्न। यदि तपाईँ र म डर बोकेर आएको छ भने, यदि तपाईँ र म अशान्ति बोकिरहेको छ भने, यदि तपाईँ र मैले फिक्री बोकिरहेको छ भने, परमेश्वरको जति नै शान्ति यदि तपाईँ र मेरो जीवनमा छैन भने परमेश्वरको वचन जति बोल्नुहोस्, जति घोषणा गर्नुहोस्, it never work, त्यो काम गर्दैन। तपाईँले घोषणा गर्नुहोस्, म निको भएको छु, म स्वस्थ भएको छु, म धनी भएको छु, मेरो जीवन लामो बाँच्नेछ, तपाईँ घोषणा गर्नु राम्रो। तर यदि तपाईँको मनमा, हृदयमा शान्तिपूर्वक तपाईँले बोल्नु भएको छैन भने, शान्ति लिएर तपाईँले बोल्नु भएको छैन भने, it not work, गर्दैन। हालेलुया। फिलिप्पी 4:6 पनि यस्तो भन्छ, कुनै कुरामा चिन्तित नहौ। यो महामारीको समयमा तपाईँ र म के नहौ? चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद साथ तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हौ। हालेलुया। जस्तै समस्या आए तापनि कुनै कुरामा पनि तपाईँ र म यतिखेर चिन्तित हुने अवस्थै छैन, किनभने येशूको शान्ति छ नि त हामीमा, होइन? अनि यदि येशूको शान्ति छ भने चाहिँ हामी डराउनुको साटो, निराश हुनुको साटो चाहिँ प्रार्थनामा तपाईँ र म समय बिताउनु पर्छ। आमेन। अनि एउटा कुरा म भने मिठो कुरा, if you live in fear, फिक्री, चिन्ता, यदि तपाईँ र म फिक्रीमा, यदि तपाईँ र म चिन्तामा बस्छौँ भनेपछि, यहाँ सुन्नुहोस् है, यो मिठो कुरा, यदि तपाईँ र म फिक्री गर्छौँ, यदि तपाईँ र म चिन्ता गर्छौँ, यदि भविष्यको निम्ति तपाईँ र म चिन्ता फिक्री गर्छौँ भनेपछि नि प्रिय, तपाईँ र म, यहाँ सुन्नुहोस् है, यदि तपाईँ र म अशान्ति बोक्छौँ भने, यदि तपाईँ र म डर बोक्छौँ भने, त्यो डर, त्यो फिक्रीले तपाईँ र मेरो आनन्दलाई खोसेर लान्छ अरे। बुझ्नुभयो? यदि जति तपाईँ फिक्री गर्नुहुन्छ नि, अघि मैले भने त्यो हटेर जाने छैन तपाईँको जीवनबाट। यो परिस्थिति हामी फिक्री गरेर हटाउन सक्दैनौँ, तर हाम्रो जोय भनेको के हो? आनन्द। हाम्रो के भन्छ, जोयलाई चाहिँ टेक अवे, हाम्रो हृदयबाट, हाम्रो परिवारबाट त्यो कुरोहरू लिएर जान्छ अरे। अनि यो कुरो पनि हो। अनि जब तपाईँ र म धेर फिक्री गर्छौँ, जब तपाईँ र म धेर सोच्छौँ, अहिले यहाँ अब अमेरिकामा त के हुन्छ, ब्लड प्रेसर म्याक म्याक बढ्छ, तर तपाईँ र म फिक्री गर्नु हुँदैन। अनि जब धेर सोच्छौँ भने हामी विकनेस पनि हुन्छौँ अरे। के भन्छ, दुब्लाउँछौँ। विकनेस भने के हो? हामी कमजोर हुन्छौँ, दुखित हुन्छौँ, अनि make is depression and sick. अनि जब तपाईँ र म धेर सोच्छौँ भने हामीलाई डिप्रेसनमा लान्छ, अनि डिप्रेसनले लग्यो भने मान्छे जे पनि गर्छ, अनि बिराममा हामी पर्दछौँ। अनि मैले अघि रिसर्च गरिरहेको अमेरिकामा स्टडी गर्दाखेरि 70% चाहिँ मान्छे सिक भएको कारण चाहिँ के हो भने नि, 70%, 70%, 100मा 70 भनेको 30% अरू कुरो, तर 70% चाहिँ मानिसहरू बिराम, मरेको कारणहरू चाहिँ के भन्दाखेरि फिक्री गरेर अरे। बुझ्नुभयो? त्यो मान्छेले येशूको शान्ति नबुझेको कारणले गर्दा। त्यतिखेर कति महत्त्वपूर्ण रहेछ त, होइन र? तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो फ्यामिलीमा, हस्बेन्ड एन्ड वाइफमा शान्ति बनाउनु चाहिँ अति नै महत्त्वपूर्ण रहेछ। अनि यहाँ अर्को कुरो, मिठो कुरामा भन्दैछु है, यदि तपाईँ धेरै फिक्री गर्नुहुन्छ भने शैतानलाई तपाईँले अथवा दियाबललाई तपाईँले इन्भाइट गरे, बुझ्नुभयो? यदि तपाईँ धेरै फिक्री गर्नुहुन्छ भने, अघि मैले भने परमेश्वरलाई विश्वास नगरेको नि त। यदि तपाईँले परमेश्वरलाई विश्वास गरेन भने चाहिँ कसलाई विश्वास गरेको? दुष्ट आत्मालाई विश्वास गरेको। त्यस कारणले गर्दा तपाईँ धेरै फिक्री गर्नुहुन्छ, शान्ति गर्नुहुन्छ भने चाहिँ दुष्ट आत्मालाई तपाईँले इन्भाइट गरेको। अनि तपाईँ कसलाई इन्भाइट गर्नुको चाहनुहुन्छ? येशू ख्रिस्टलाई अथवा डेभिललाई? अनि येशू ख्रिस्टलाई तपाईँले इन्भाइट गर्नु चाहनुहुन्छ भने तपाईँको आत्मामा के हुनुपर्छ? शान्ति। हालेलुया, आमेन। अनि if you try to live in peace, trust faith in God. यदि तपाईँ शान्तिमा जिउनु चाहनुहुन्छ भने चाहिँ सम्पूर्ण भरोसा, म अहिले म याद आयो, यदि नानीले, एउटा भर्खर जन्मिएको नानीले इजिकेललाई पनि अब माथिबाट हाम फाल भन्यो भने ऊ के गर्छ? हाम फाल्छ। किनभने उसले सोच्छ मेरो बाबाले मलाई बोलाएको छ, बाबाले मलाई समात्छ। अनि जब ऊ नानी स्कुल जाँदा पनि ऊ आरामले पढ्नु सक्छ। अब मेरो बाबाले यो नानीले चिन्ती गरे नि मेरो बाबाले पैसा कसरी तिर्छ होला, मेरो खानुको निम्ति कसरी पैसा निकाल्नुहुन्छ होला, मेरो लुगा कसरी किनेर, यो नानीले चिन्तित गर्यो भने यो नानी कहिले पनि उँभो जानु सक्दैन, अथवा भविष्यमा ऊ सक्सेस हुन सक्दैन। अथवा सम्पूर्ण विश्वास मेरो प्यारेन्टमा राख्यो भने, अब एलाइजा र इजिकेलले सम्पूर्ण विश्वास फेथ मलाई र रितालाई राख्यो भनेपछि, हो मेरो बाबाले मलाई जुटाउनुहुन्छ, हो मेरो बाबा र मम्मीले मेरो काम गरेर मेरो स्कुलको फी तिर्दिनुहुन्छ, हो मेरो बाबा र आमाले काम गरेर मलाई खुवाउनुहुन्छ भनेर उनीहरूले विश्वास गर्यो भने उनीहरूको भविष्यमा, उनीहरूको गन्तव्यमा उनीहरू के हुन्छ, पुग्नु सक्छ। त्यस्तै यदि तपाईँ र म हो, आज हाम्रो परिस्थितिमा हामीलाई गाह्रो पर्छ जिउनु, तर गाह्रो पर्दा पर्दै जिउनु पर्दा पनि तपाईँ र म पिता मसँग हुनुहुन्छ, पिताको शान्ति मसँग छ, पिताले मलाई जुटाउनुहुन्छ। जसरी दाउदले भन्छ, परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। दाउदलाई धनमा धन, शानमा शान, उसलाई सबै कुराको प्रशस्त थियो, तर पनि उसले भन्छ, परमप्रभु मेरो असल गोठालो हुन्छ। त हो, आज हामीलाई परिस्थिति कमाउनु पर्छ, समस्या हुन्छ, तर पनि हाम्रो विश्वास चाहिँ कहिले पनि हामीले टुटाउनुहुन्न। जब हाम्रो विश्वास उहाँप्रति गर्छौँ भने उहाँले कतै न कतै बाटोहरू उब्जाउनुहुन्छ। हालेलुया। उहाँले तपाईँ र म बल दिनुहुन्छ। उहाँले ल छोरा तपाईँलाई, ल छोरा तँलाई 1000 भनेर उहाँले पैसा जुटाउनुहुन्न। उहाँले तपाईँ र मलाई बल दिनुहुन्छ। उहाँले तपाईँ र मलाई जागेर जुटाउनुहुन्छ। हालेलुया। अनि यहाँ शान्तिमा कायम राख्नेहरू शान्तिमा, यहाँ एउटा वचन याकुब 3:18 यसो भन्छ, शान्तिमा कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फलहरू बटुल्छन्। हालेलुया। याकुब 3:18 भन्छ, कतिपय हामी सोच्छौँ मण्डलीमा मैले दशमांश दिन्छु, कतिपय हामी दशमांश हाम्रो अर्काले भन्दा म धेर दिन्छु भनेर दिइरहेको हुन्छौँ, अर्काले के भन्छ, पास्टरले के भन्छ, अरूले के दिन्छ भनेर हामी दिइरहेको हुन्छौँ। तर वास्तविक आफ्नो विलिङले, आफ्नो स्वइच्छाले, आफ्नो हृदयमा, यहाँ सुनेपछि मैले रितालाई 1000 दिएँ अरे, मैले रितालाई एउटा नयाँ कार किनिदिएँ अरे, जोनलाई मैले एउटा भटभटे दिएँ अरे, मेरीलाई एउटा मैले सबैलाई आफ्नो एउटा कुरोहरू दिएँ अरे। तर यदि मैले दिएँ तर गनगन गरेँ भने त्यो दिए जस्तो हो, ए रितालाई त हामीले मैले दिएछु, ए नदिनु पर्ने रहेछ। तर यदि त एउटा तपाईँले 1 रुपियाँ दिनुहोस्, तर खुल्ला चित्तले शान्ति मनमा राखेर ल्याऊ भनेर 1000 दिएको भन्दा पनि 1 रुपियाँ दिएको के हुन्छ, महत्त्व हुन्छ अथवा ठुलो हुन्छ। हालेलुया। त्यस कारणले गर्दा कतिपय हामी परमेश्वरलाई दिने कुराहरू लिएर, अरू मानिसलाई दिने कुराहरू लिएर हामी गनगन गरेर दिन्छौँ भने चाहिँ it not work, it not worthy, किनभने त्यो काम लाग्दैन। तपाईँले हजारै दिनुहोस् परमेश्वरको राज्यमा, तपाईँले मण्डलीमा जे कुरा दिनुहोस्, तर तपाईँको हृदयमा शान्तिपूर्वक दिनुभएको छैन भने it not work, त्यसले काम गर्दैन। तर यदि यहाँ वचनले भन्दछ, शान्ति कायम राख्नेले शान्तिमै छर्छ। आमेन। यदि तपाईँले म शान्तिपूर्वक चाहिँ परमेश्वरलाई दिन्छु भने 1 रुपियाँ नै किन नदिउँ, 5 रुपियाँ नै किन नदिउँ, 10 रुपियाँ नै किन नदिउँ, परमेश्वरले तपाईँ र मलाई के दिनुहुन्छ? फलहरू बटुल्ने धार्मिकता। हालेलुया। उहाँले तपाईँ र मलाई दिनुहुन्छ। हामीले अरूलाई दिँदाखेरि शान्तिपूर्वक दिनु पर्यो। हामीले अरूलाई दिँदाखेरि हाम्रो स्व इच्छा त उहाँलाई हामीले दिनु पर्यो। अनि यदि in our church there is no peace and not working with God work, यदि आज हाम्रो मण्डलीमा, यदि हाम्रो परिवारमा शान्ति छैन भने, यदि आज हामीले शान्त वातावरण तपाईँ र मैले बनाएको छैनौँ भने, परमेश्वरको वचन तपाईँ जति नै बोल्नुहोस्, परमेश्वरको वचन तपाईँ जति नै सुन्नुहोस्, त्यसले काम गर्ने छैन। यदि मण्डलीमा व्यभिचारहरू छ भने, यदि मण्डलीमा प्रेम छैन भने, यदि मण्डलीमा अशान्तिहरू छ भने, जतिसुकै तपाईँ राम्रो हुनुहोस्, तर त्यहाँ शान्ति छैन भनेपछि काम हुँदैन प्रियहरू। याकुबले यति मिठो भनेको छ, याकुब 3:16मा, किनकि जहाँ डाहा, स्वार्थपूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँडो भैला र हरेक किसिमका दुष्ट काम गर्छ। बुझ्नुभयो? जहाँ शान्ति छैन त्यहाँ चाहिँ के हुन्छ अरे? डाहा हुन्छ अरे, अथवा स्तपूर्ण अथवा आरिस हुन्छ। यदि कसैको अरूले गाडी किन्दैछ भने हामी रमाउँदैनौँ भने, खुसी हुँदैनौँ भने, हाम्रो मण्डलीमा कसैले ल गाडी किन्यो रे र हाम्रो मण्डलीमा कसैले घर किन्यो रे, त्यो घर देखेर हामीलाई डाहा हुन्छ भने चाहिँ तपाईँ र मेरो हृदयमा के हुन्छ अरे? शान्ति हुँदैन प्रियहरू। तर यदि अर्काको खुसीमा तपाईँ र म रमाउँछौँ, यदि अर्काले गाडी किन्दा तपाईँ र म खुसी हुन्छौँ, यदि तपाईँ र म अर्काले घर किन्दाखेरि हामी रमाउँछौँ भनेपछि त्यहाँ तपाईँ परमेश्वरको शान्ति हुन्छ। हालेलुया। अनि सोच्नुहोस् प्रियहरू, यदि तपाईँ अरूको खुसीमा रमाउनु भएको छैन भने तपाईँको हृदयमा शान्ति छैन, उहाँको शान्ति तपाईँको हृदयमा बास गरेको छैन। अब think about in your family. अनि तपाईँले परिवारमा when there is unity there in peace. अनि यहाँ सुन, जहाँ एकता हुन्छ। युनिटी भनेको एकता। यदि परिवारमा एकता छ भने त्यहाँ के हुन्छ? शान्ति हुन्छ। त्यहाँ परिवारमा बुढो एकतिर, बुढी एकतिर, नानी एकतिर, बाउ एकतिर, हस्बेन्ड एकतिर, दाजुभाइ एकतिर छ भने चाहिँ त्यहाँ जति नै सेवकाई गए तापनि त्यहाँ शान्ति चाहिँ हुँदैन। तर जहाँ युनिटी हुन्छ, जहाँ युनिटी पिसफुल हुन्छ, त्यहाँ चाहिँ परमेश्वरको शान्ति हुन्छ। हालेलुया। अनि हितोपदेशले भन्छ, अघि मैले भनेको थिएँ नि, हितोपदेश 29:11 ले यसो भन्छ, मूर्खले आफ्नो रिस पुरै पोखिदिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। हालेलुया। अथवा शान्ति मानिसले आफूलाई अधीनमा राख्छ, तर मूर्ख अनपिसफुल मानिसले चाहिँ धेरै रिस, धेरै कुरोहरू बोली पठाउँदछ अरे। यदि तपाईँ र म लेस बोल्दैछौँ भने, यदि तपाईँ र म धेरै आवेशमा एकचोटि आउँछौँ भने, यतिखेर टिकटक के भइरहेको छ भने सन्दीप छेत्रीले अन्य भाषाको रुमालको विषयमा धेरै चर्चा विचर्चा गरिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँ र म आवेशमा आउनु हुँदैन, उहाँहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ। र आज हामी धेरै बोल्यौँ भने चाहिँ हामी मूर्ख होइन्छौँ, उहाँको शान्ति तपाईँ र म हुँदैन। तर हामी लेस बोल्छौँ, लेस कुरा बोल्छौँ भनेपछि के भन्छ, यदि हामी बुद्धिमान छौँ भनेपछि हामी, र बुद्धिमान र शान्ति आज हाम्रो जीवनमा छ भने चाहिँ हामी आफूलाई अधीनमा राख्छौँ। हालेलुया। आफूलाई अधीनमा राख्छौँ। अनि म अलिकति कुरो भन्छु ल हस्बेन्ड एन्ड फ्यामिलीको विषयमा। Husband love wife as always. श्रीमानले श्रीमतीलाई सधैँ प्रेम गर्नुहुन्छ, अनि वाइफले पनि आफ्नो बुबा, आफ्नो पतिलाई आदर गर्नुपर्छ। जसरी यहाँ इफ अनि यसो लेखेको थिएँ, जिजस जसरी पतिले पत्नीलाई प्रेम गर्छ, प्रभु येशूले पनि मण्डलीलाई के गर्नुभएको छ? प्रेम गर्नुहुन्छ। हालेलुया। तर यदि हामी परिवारमा, हाम्रो दाजुभाइमा, हाम्रो फ्यामिलीमा युनिटी छैन भने चाहिँ उहाँको शान्ति छैन प्रियहरू। तर यदि मण्डलीमा, परिवारमा युनिटी छ भने चाहिँ उहाँको शान्ति छ भनेर हामी बुझ्न सक्छौँ। अनि एउटा शान्तिको, if you have not give forgiveness, आफूले पोइजन ड्रिङ्क गर्नु तर अरू कहिले मर्छ भनेर हेर्नु अरे। यदि हामीले अरूलाई क्षमादान दिएनौँ भनेपछि, यदि आज येशू ख्रीष्ट यहाँ सुने चाहिँ अब सक्यो, येशू ख्रीष्ट उहाँलाई कुटे, उहाँलाई काटे, तर पनि उहाँले के भन्नुभयो? यिनीहरूलाई पिता, हे पिता, हे पिता, उहाँले पहिले शब्द बोल्नुभयो कि हे पिता, हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्। त्यसै कस्तो भएको व्यक्तिले भन्छ, जसको मनमा, जसको हृदयमा शान्ति छ, त्यो व्यक्तिले मात्रै त्यो कुराहरू भन्नु सक्छ। यदि तपाईँ र मैले अरूलाई क्षमादान दिन सकेको छैनौँ भने, यदि तपाईँ र मैले अरूलाई अरूको कुरा काट्छौँ भने, अरूले गरेको कुरामा हामी क्षमादान दिन सक्दैनौँ भनेपछि येशूको शान्ति यहाँ हाम्रो हुँदैन। अनि शान्ति त भनिहालेँ, तपाईँ र मैले हाम्रो ठुलो गल्ती चाहिँ के छ भनेपछि हाम्रो मनलाई चाहिँ हामीले शुद्धिकरण गर्नु पर्यो। मनलाई हामीले शान्तिमा राख्नु। जहाँ मन छ हामी त्यहीँ पुग्न सक्छौँ अरे। अहिले म नेपाल सोच्दैन, म त्यहीँ पुगिरहेको हुन्छु। त्यस कारणले गर्दा हाम्रो मनलाई चाहिँ हामीले शुद्धिकरण गर्नु पर्यो। मनमा परमेश्वरको शान्ति हामीले राख्नु पर्यो। हृदयमा, आत्मामा, सबै थोकमा जब येशूको शान्ति हुन्छ, येशूले गरे जस्तै हामी पनि अरूलाई क्षमा दिन सक्छौँ। येशूले गरे जस्तै प्रेम अरूलाई हामी गर्न सक्छौँ। कतिपय हामी सोच्छौँ होला म अरूलाई प्रेम गर्छु, तर येशूको प्रेमले, येशूको शान्तिले हामीले प्रेम गर्दैनौँ भने त्यो प्रेम हुँदैन। हालेलुया। हुन्छ त, परमेश्वरलाई महिमा भएको छ। हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ आज, किनभने उहाँ तपाईँ र मेरो बिचमा बोल्नुभयो। म विश्वास गर्छु तपाईँहरू धेरै आशिषित हुनुभएको छ। अनि यो कुरा सोच्नुहोस्, यदि तपाईँ कुनै कुरोमा धेरै कुरामा रिसाउँदै हुन्छ नि उहाँको शान्ति छैन। तर यदि तपाईँ र म युनिटी हुन्छ भने, थोरै कुरोहरू बोल्छु भने उहाँको शान्ति तपाईँ र मेरो जीवनमा हुन्छ। आमेन। हुन्छ, फेरि पनि यो समय हाम्रो रितालाई दिन चाहन्छु, यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।